ओम नमः शिवाय, हर हर महादेव, जय बाबा पशुपतिनाथ। आज मिति 2082 साल फाल्गुन महिनाको 3 गते आइतबारको यस मध्याह्नको समयमा हामी नेपाल झाँक्री सङ्घमा आबद्ध नेपाल अधिराज्यभरि रहनुभएका झाँक्री गुरु गुरुमाताहरू चाहिँ शिवरात्रिको पावन अवसरमा पशुपति क्षेत्र परिसर नजिकै नजिकै रहेको यस भण्डारेश्वर महादेव मन्दिरमा दर्शन होमको लागि चाहिँ नेपाल अधिराज्यभरि छरिनुभएका नेपाल झाँक्री सङ्घका गुरुज्यू माताज्यूहरू चाहिँ यहाँ सम्पूर्ण आएर अहिले आफ्नो कार्य देवी देवतालाई मान्नुपर्ने आफ्नो विधि विधान गरेर अहिले एकछिन आराम गरिरहनु भएको छ भने देख्दैछौँ। हामी नेपाल अधिराज्यमा रहनुभएका हाम्रा झाँक्री गुरु झाँक्री माताहरू चाहिँ आज शिवरात्रिको पावन अवसरमा विभिन्न जिल्लाबाट यस काठमाडौँ जिल्ला स्थित पशुपतिनाथ मन्दिर परिसरको सेरोफेरो नजिकै रहेको भण्डारेश्वर महादेव मन्दिरमा चाहिँ दर्शन पूजा अर्चना होमको लागि यहाँ भेला भएको हामी देख्दैछौँ। र यहाँको बारेमा केही विशेष कुराको जानकारी गर्नलाई मैले यहाँ एकजना आदरणीय अब अग्रज्यूसँग कुराकानी गर्दैछु र सबै यहाँको विशेषता के कस्तो छ पूजा आजको बारेमा चाहिँ उहाँकै मुखारबिन्दुबाट सुनौँ। हजुर, जय बाबा पशुपतिनाथ। आज यस शिवरात्रिको पावन अवसरमा यस भण्डारेश्वर मन्दिर परिसरमा नेपाल झाँक्री सङ्घबाट आबद्ध रहनु भएर नेपाल अधिराज्यभरि रहनुभएका झाँक्री गुरु झाँक्री माताहरूको बाक्लो उपस्थिति पनि देखिएको छ र यसमा हवन पूजा आज पनि हामीले देखिरहेका छौँ भने यो आज विशेष पावन पुण्य शिवरात्रिको अवसरमा यहाँको चाहिँ अब के के पूजा आज हुन्छ, यहाँको के के कार्यक्रम चाहिँ हजुरको मुहार बिन्दुबाट थोरै।
धन्यवाद। आज शिवरात्रिको पावन अवसरमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा सबैको शान्ति, राम्रो कल्याण होस्, राष्ट्र कल्याण होस्, सबैको घर घरमा राम्रो होस्, यही कामनाका साथ यो चाहिँ पशुपति भण्डारेश्वर धार्मिक सेवा समितिमा यो झाँक्रीहरूको आज पहिलो आगमनबाट शिवजीको जुन आराधना गर्नुभयो र उहाँहरूको शिवजीको प्रति उहाँहरूको जुन धार्मिक विधि अनुसार चाहिँ उहाँलाई खुसी पार्ने कामहरू गर्नुभएको छ र विधि विधानअनुसार पूजाआजा गर्नुभयो र आज पहिलोचोटि यो झाँक्री समाज पनि यहाँ सहभागी भएको र सम्मान्य राष्ट्रज्यूको पनि अब आज बेलुका 4 बजे यहाँ चाहिँ आउने कार्यक्रमहरू रहेकोले यो चाहिँ एउटा संयोग राम्रो सौभाग्य के भने पशुपतिनाथमा रहेको भक्तहरूले यहाँ आएर शपथ खाएर मात्रै कार्यक्रममा जाने र यहाँको फुलहरूबाट चाहिँ पशुपतिनाथले चढाउने परम्परालाई अब यसपटकबाट चाहिँ राष्ट्रपतिज्यूले पनि शुभारम्भ गर्ने र झाँक्री समाजहरूले पनि आराध्य भगवान् पशुपतिनाथको र यो शिवजीको के अरे चाहिँ यो पूजाआजा गर्ने काम गरेकोले एकदमै खुसी लागेको छ। मेरो नाम सुदर्शन सिंह, मेरो घर गोकर्णेश्वर नगरपालिका हो र म पनि यो चाहिँ आजको यो संजोगवश भगवान्को दर्शन गर्ने मौका मिलेको छ र यहाँसम्म पनि कुरा गर्ने सौभाग्य दिलाउनु धन्यवाद छ।
हजुर, हस्, धन्यवाद। जय बाबा पशुपतिनाथ। हामीले देख्दैछौँ पशुपतिनाथ मन्दिर परिसरको नजिकै नजिकै रहेको श्री भण्डारेश्वर महादेव मन्दिर परिसरमा आज नेपाल झाँक्री सङ्घसँग आबद्ध नेपाल अधिराज्यभरि रहनुभएका झाँक्री गुरु झाँक्री माताहरूको उल्लेख्य उपस्थिति हामीले देख्दैछौँ। यो बिस्तारै बिस्तारै हाम्रो नेपाली समाजमा लोप हुँदै गएको यो झाँक्री शक्ति, झाँक्री दैवी शक्तिको बारेमा उहाँहरूले चाहिँ संरक्षण गरौँ भनेर आज नेपाल झाँक्री सङ्घसँग आबद्ध रहेर चाहिँ यो झाँक्रीको शक्ति, दैवी शक्ति परापूर्वकालदेखि चल्दै आएको शक्ति के हो त, यसलाई आज संसारभरि विश्वभरि चिनाउँ भनेर आज नेपाल अधिराज्यभरि एकजुट हुनुभएका झाँक्री गुरु झाँक्री माताज्यूहरूको चाहिँ बाक्लो उपस्थिति छ आज यस पशुपतिनाथ मन्दिर परिसरको सेरोफेरोमा। हामीले देख्दैछौँ हाम्रो नेपाल अधिराज्यबाट विभिन्न जिल्लाबाट आउनुभएका झाँक्री गुरु झाँक्री गुरु माताहरू उल्लेख्य उपस्थिति हामीले देख्दैछौँ। र हजुरसँग म अहिले बिस्तारै बिस्तारै म भिडियो पनि अपलोड गरिरहेको छु भने अहिले मैले मेरो यो फेसबुक मार्फत शैलेश्वरीमा भक्त शैलेश्वरी पनि साधिका पूजा माता पनि साथमा हुनुहुन्छ र अहिले यो फेसबुक लाइभबाट जो जति पनि मलाई हेर्दै हुनुहुन्छ भने नेपाल झाँक्री संघ केन्द्रीय कार्यालय बालाजु विष्णुमती पुलसँगै रहेको यस केन्द्रीय कार्यालयमा चाहिँ आज शिवरात्रिको पावन अवसरमा 2082 साल फागुन महिनाको 3 गते कार्तिक महिनाको 3 गते शनिबार गएर आज आइतबारको दिन है, जो शनिबार गयो र आज आइतबारको दिनमा चाहिँ श्री शिव भगवानको महिमाको दिनमा, शिवरात्रिको दिनमा भण्डारेश्वर मन्दिर परिसरमा हवन कार्य पूजाआजा चाहिँ यहाँ गरिँदैछ। म सम्पूर्ण हजुरलाई देखाउँदैछु। पन्जाबी रहेछ, ल जय होस्। अब यहाँ हवनको कार्य सुरु भइराखेको कारणले सम्पूर्ण अब गुरुवर देवी देवताज्यूहरू भन्नुपर्ने जो चाहिँ गुरुवर्ग हाम्रो अध्यक्षज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ भने अब हवनको कार्य भएको कारणले केही समय म हजुरहरूलाई पनि पर्सनली हवन देखाउनेछु।
नमस्ते। अघि माइक लिनुभएका हाम्रा दिदीलाई यहाँ म बोलाएँ मञ्चमा, त्यो माइक प्रयोग गरिदिन अनुरोध गरेँ। भण्डारेश्वर धार्मिक सेवा समितिको निमन्त्रणा पाल्नुभएका सम्पूर्ण झाँक्रीहरूलाई अगाडि आउनलाई अनुरोध गरेँ।